तपाईँहरू सम्पूर्ण प्रभुका जनलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
सन्चै हुनुहुन्छ?
आमेन।
प्रभुलाई धेरै धेरै धन्यवाद यो समय अनि मौका दिनुभयो। अनि सञ्चालक दाजुलाई पनि म धन्यवाद दिन्छु कि यो वचनको भागमा हामी आइपुगेका छौँ र अब हामी ढिला नगरिकन हामी वचनतर्फ जानेछौँ। र यदि नानीले त्यहाँनिर डिस्टर्ब पुर्याएको छ भने तपाईँले यसो पछाडितिर लगेर नानीलाई सुताउन सक्नुहुन्छ, नत्र यसो राख्नुभयो भने सजिलो हुनेछ, ताकि हामी प्रभुको वचन सबैजनाले हामी ध्यानसँग सुन्न सकौँ। र धेरै गर्मी छ, कसैलाई त हाई हाई पनि आइसक्यो वचन सुरु हुनुभन्दा पहिल्यै, किनभने आजको हाम्रो गीतहरू पनि हामी सोलो सोलोमा गाइराखेका थियौँ। तर प्रभुलाई धन्यवाद भएको होस् र तपाईँ जागा रहनुहोस्, किनभने अबको 30 मिनटभित्र प्रभुले तपाईँलाई अचम्मको आशिष दिनुहुनेछ। आमेन। आउनुहोस्, हामी ढिला नगरिकन हामी वचनतर्फ जाउँ। र वचनमा जानुभन्दा पहिले म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। सायद तपाईँलाई याद छ कि छैन होला, बाइबलमा नयाँ नियममा पहिलो शहीदको नाम के होला तपाईँलाई याद छ? त्यो प्रेरितको किताबमा पाउँछ। बाइबलमा पहिलो शहीद जो सुसमाचारको खातिर आफ्नो ज्यान दिएका थिए, प्रभु येशू ख्रीष्ट बलिदान हुनुभयो। त्यसभन्दा पछि त्यो सुसमाचार प्रचार गर्दै गर्दा एकजना व्यक्ति त्यहाँनिर पहिलो शहीद भनिन्छ, उनलाई पहिलो पटक प्रभुका त्यो उसमा उनी मरेका थिए। तपाईँलाई याद छ? स्टिफन। भाउजूलाई धेरै धेरै धन्यवाद। स्टिफनको त्यहाँनिर मृत्यु भएको छ कि जब उनले सुसमाचार सुनाए, हामी प्रेरित 7 अध्यायमा भेटाउँछौँ र मानिस यहुदीहरूले उनलाई छोपे अनि ढुङ्गाले उनलाई बर्साए। जसरी बर्खामा पानी बर्सिन्छ तपाईँलाई थाहा छ, त्यसरी मानिसहरूले स्टिफनको शरीरमाथि त्यो ढुङ्गाहरू बर्साए र उनी मरेका छन्। र जब उनले ढुङ्गा बर्साउँदै गर्दा एउटा कुरा उनले भनेका छन्, उनले भनेका छन् कि स्वर्ग उग्रिएको छ र परमेश्वरको महिमालाई मैले देखेँ र प्रभु येशू ख्रीष्ट जीवित परमेश्वरका पुत्रलाई पिताको दाहिने हातपट्टिमा बसेको देख्दैछु भनेर जब उनले यो शब्द भने अनि मानिसहरूले उनीमाथि ढुङ्गा बर्साएका छन्, किनभने उनले त्यहाँनिर स्वर्गका कुरा गरेका थिए, उनले त्यहाँनिर परमेश्वरको महिमाको कुरा गरेका थिए र मानिसहरूले त्यो पचाएनन् र उनीमाथि ढुङ्गा प्रहार गरे। आज तपाईँ र म यतिका जन यहाँनिर भेला भएका छौँ। कति बेला हामी सोध्छौँ, हामी जो यस ठाउँमा हामी गोवामा छौँ, सबैजना काम गर्नलाई आएका छौँ, हामीलाई कति बेला के पुग्दैन, कति बेला के पुग्दैन। एउटा पुर्याउन खोज्छौँ एकातिर कमी हुन्छ, एकातिर पुर्याउन खोज्छौँ एकातिर कमी हुन्छ र पुग्दै गएको बेला पनि हामी त्यसमा सन्तुष्टि हुन हामी जान्दैनौँ। हामी भन्छौँ हामीलाई अझै चाहियो। सजिलो हिसाबमा भन्यो भने त हामी आफ्नो स्वर्ग आफै बनाउनलाई लागि पर्छौँ, तर हामीलाई थाहा छ एकचोटि हामी फेल खान्छौँ, हामी त्यसमा सफल हुँदैनौँ। तर आज हामी हेर्नेछौँ कि कस्तो जीवन जिएपछि हामी सफल हुन्छौँ, कस्तो जीवन हामीले जियौँ भने हामी स्वर्गका कुराहरू हाम्रो जीवनमा हामी देख्न सक्छौँ, कसरी हाम्रो जीवनलाई पृथ्वीका कुरामा अगाडि बढेको होइन, स्वर्गीय कुरामा अगाडि बढेको कुरा हामी देख्न सक्छौँ। आउनुहोस् आज हामी त्यो वचन हेर्नेछौँ र जसले हामीलाई पृथ्वीमा भएका कुराहरू होइन तर स्वर्गका कुराहरूतिर मन लगाउनलाई सहायता गर्नेछ। र अगाडि दाइले भनिसक्नु भएको छ कि हामी कलसीको पत्रबाट हामी हेर्नेछौँ। कलसी 3 अध्यायको 1 पददेखि लिएर 4 पदसम्म आज हामी हेर्नेछौँ। र आजको वचनको मुख्य विषय रहेको छ हामी स्वर्ग केन्द्रित जीवन जिउँ। हामी स्वर्ग केन्द्रित जीवन जिउँ। किन जिउने? म तपाईँलाई त्यसको उत्तर यही खण्डबाट दिनेछु। हामी स्वर्ग केन्द्रित जीवन जिउँ किनभने जसबाट हामी पापमाथि विजय हुन सक्छौँ। हामी स्वर्ग केन्द्रित जीवन जिउँ भने मात्रै हामी पापमाथि विजय हुन सक्छौँ प्रियहरू, नत्र हामी सक्दैनौँ। हामी पृथ्वीका कुराहरूमा मन लगाएर जीवन जिउँ भने हामी पापमाथि विजय हुन सक्दैनौँ। तर जब हामी स्वर्गका कुराहरूको केन्द्रित हामी जीवन जिउँछौँ अनि हामी पापमाथि विजय प्राप्त गर्छौँ। र आउनुहोस् हामी यिनी खण्डबाट हेर्नेछौँ कि हामी कसरी विजय प्राप्त गर्न सक्छौँ। र म तपाईँको निम्ति पाठ गरिदिनेछु। कलसीको पत्र 3 अध्यायको 1, 2, 3, 4 पद। मलाई आशा छ तपाईँहरूले भेटाउनुभयो र यदि भेटाउन सक्नुभएको छैन भने सँगैको मित्रले तपाईँलाई सहायता गरिदिनुहोस् कि कलसीको पत्र तपाईँहरूले औँठा लगाई लगाई त्यहाँनिर हेर्नुपर्नेछ, किनभने म वरपर कहीँ जाने छैन, यहीँबाटै हामीले वचन हेर्नेछौँ। र यो कलसीको पत्र पावलले लेखेका हुन् र उनले यहाँनिर कलसीमा भएका विश्वासी तपाईँ र म जसरी मण्डलीमा छौँ यस्तै कलसीमा भएका मण्डलीहरूका बीचमा उनले भन्दैछन्, ख्रीष्ट तिमीहरूको निम्ति पर्याप्त हुनुहुन्छ, ख्रीष्टमा तिमी पूर्णता पाउँछौ, अन्त कहीँ पनि पाउँदैनौ र ख्रीष्ट नै सर्वश्रेष्ठ हुनुहुन्छ भन्ने कुरो उनले त्यहाँनिर बताउँछन्। आउनुहोस् हामी हेरौँ अगाडि यिनी खण्डहरू, हामी वचनहरू पाठ गरौँ र म तपाईँहरूको निम्ति पाठ गरिदिनेछु। कलसी 3 अध्यायको 1, 2, 3, 4 पद, 1 देखि 4 पदसम्म यहाँ यसरी लेखिएको छ। माथि शीर्षकमा चाहिँ पवित्र जीवन बिताउने शिक्षाहरू भन्ने कुराहरू लेखिएको छ र यहाँ एक पदमा यसरी लेखिएको छ, त्यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाएका छौ भने माथिका कुराको खोजी गर जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन, किनभने तिमीहरू ख्रीष्टसँग मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाएको छ। ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमी पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। आमेन। वचन पढाइमा प्रभुले सहायता गर्नुभएको होस्। र आजको वचनको मुख्य विषय छ स्वर्ग केन्द्रित जीवन जिउँ, जसबाट हामी पापमाथि विजय हुन सक्छौँ। आजको वचनको मुख्य विषय स्वर्ग केन्द्रित जीवन जिउँ। किन जिउने भने पापमाथि विजय हुनलाई। र यहाँनिर हेर्नुहोस् त, माथिका कुरामा मन लगाऊ। यहाँ माथि हेऱ्यो भने त टिनको छानो देख्नुहुन्छ, तर यहाँनिर कलसीमा भएका मण्डली र यहाँनिर पावलले बताउन खोजेको चाहिँ स्वर्गका कुराहरूमा मन लगाऊ। किन लगाउने? यहाँनिर तल भन्छन्, किनभने तिमीहरूको जीवन ख्रीष्टसँग लुकाइएको छ, ख्रीष्टमा राखिएको छ। र हामी त्यो स्वर्ग केन्द्रित मन लगाउनलाई, हाम्रो हृदय लगाउनलाई र त्यो जीवन जिउनलाई हामीलाई तीनवटा कुराले हामीलाई उत्साह दिन्छ, हामीलाई त्यो प्रेरणा मिल्छ। हामी तिनी तीनवटा कुरा हेर्नेछौँ। पहिलो हो, हामी ख्रीष्टद्वारा जीवित उठाएका छौँ, हामी ख्रीष्टद्वारा जीवित भएका छौँ। दोस्रो हो, हामी ख्रीष्टद्वारा सुरक्षित छौँ। तेस्रो हो, हामी ख्रीष्टसँग महिमित हुनेछौँ। यी तीनवटा कुरालाई आज हामी हेर्नेछौँ, जसबाट प्रभुले हामीलाई कसरी स्वर्गका कुराहरूमा जीवन जिउने भन्ने कुरो बताउनुहुन्छ। आउनुहोस् हामी एक खण्ड खण्ड पद पद अनुसार हामी व्याख्या गरौँ। र यहाँनिर पहिल्यै छ त्यसकारण, हामीलाई थाहा छ त्यसकारण भने केही भइसकेको छ, त्यो भएको कारण यहाँनिर त्यसकारण लेखिएको छ। र जब तपाईँले बाइबलमा किनभने, त्यसकारण, किनकि यिनी शब्द पाउनुभयो, पढ्नुभयो भने तपाईँले एउटा कुरो खोज्नुपर्छ कि योभन्दा अगाडि केही कुराहरू छ र त्यसको सारांशमा त्यसको उत्तर यहाँनिर दिएको छ भन्ने कुरो चाहिँ हामीले त्यहाँनिर पाउँछौँ। र त्यहाँ अगाडि चाहिँ पावलले भन्न खोजेको चाहिँ तिमीहरू ख्रीष्टमा सुरक्षित छौ, तिमीहरू ख्रीष्टमा स्वतन्त्र छौ, मानिसमा होइन। त्यसकारण त्यो स्वतन्त्रताको जीवन बिताऊ, मानिसका शिक्षा र सिद्धान्तमा होइन भनेर उनले अगाडि बताएका छन्। र उनले यहाँनिर अगाडि भन्छन्, मान्छेले तिमीलाई सिकाएका नीति नियम तिमीले टेस्ट गर्दा गर्दै, चाख्दा चाख्दै, पालन गर्दा गर्दै नष्ट भएर जान्छन्, तर परमेश्वरको वचनले बताएका कुरा नष्ट हुँदैनन्। हामीलाई थाहा छ, प्रभु येशू ख्रीष्टले भन्नुभयो, संसार र पृथ्वी बिति जानेछ तर मेरा वचन बित्ने छैन। हो, त्यही वचन यहाँनिर प्रेरित पावलले यहाँनिर हामीलाई अगाडि गर्नलाई सहायता गर्छन्। त्यसकारण हामी स्वर्गका कुराहरूमा मन लगाउनु जरुरी छ। र हामी किन लगाउने भन्ने कुरो पहिलो हाम्रो उत्साह, जसले हामीलाई स्वर्ग केन्द्रित जीवन जिउनलाई हामीलाई सहायता गर्छ। पहिलो हो, तपाईँ ख्रीष्टद्वारा जीवित उठाइनु भएको छ। हामी ख्रीष्टद्वारा जीवित उठाएका छौँ। कसरी उठाएका छौँ हेर्नुहोस् न। त्यसकारण यदि ख्रीष्टसँग जी उठाएका छौ भने, यदि तिमीले साँचो ख्रीष्टमा विश्वास गर्छौ भने, यदि तिमीले ख्रीष्टलाई मेरो उद्धारकर्ता र मुक्तिदाता भनी स्वीकार गर्छौ भने तिमी ख्रीष्टसँग जी उठाएका छौ। किनभने ख्रीष्टको मृत्युमा तिमी ख्रीष्टसँगै गाडिएको थियो तिम्रो पाप, पुरानो जीवन, तर नयाँ जीवन ख्रीष्टमा छ। र यहाँनिर अझ त्यति मात्र होइन, अगाडि हामीले हेर्दै गयौँ भनेपछि उनले आज महत्त्वपूर्ण कुरा बताउँछन् र उनले यहाँनिर भन्दैछन् कि तिमीहरू त्यो ख्रीष्टमा मरेका बेला, तिमीहरू त्यो आफ्ना पापमा मरेका बेला ख्रीष्टले तिमीलाई जीवित उठाउनु भएको छ। हेर्नुहोस् त, र माथिका कुराको खोजी गर भनेपछि हामी कसरी त्यहाँनिर हामी हेर्न सक्छौँ, हामी कसरी ख्रीष्टमा हामी जी उठाएका छौँ त? हामी त हिँडिराखेकै छौँ, हामी त घुमिराखेकै छौँ, हामी कसरी उठायौँ त भन्ने कुरोलाई जब हामी तपाईँ र मेरो पाप, हामी संसारका थोकको बन्धनमा थियौँ, हामी पापको बन्धनमा थियौँ, हामी असल केही पनि गर्न सक्दैनथ्यौँ प्रियहरू। हामी जे गर्थ्यौँ त्यो परमेश्वरको विरुद्धमा हुन्थ्यो, किनभने हामीले परमेश्वरलाई चिनेका थिएनौँ।
र परमेश्वरले हामीलाई चुन्नु भएको थिएन। र यहाँनिर पावलले भन्न खोजेको, अब त तिमीहरू ख्रीष्टसँग जी उठाएका छौ, तिमीले त्यो अनन्त जीवनमा तिमी सारिएका छौ, तिम्रो पुरानो जीवन त मरिगयो, अब नयाँ जीवन ख्रीष्टमा छ भनेर बताउँदैछ। र उनले त्यति मात्र होइन कि यहाँनिर हामीलाई बताउँदैछन्, तिम्रो जीवन त्यो पुरानो पापमय जीवन अब ख्रीष्टको त्यो जीवन, त्यो जीवित जीवनसँग सारिएको छ। हामीलाई थाहा छ सार्ने भनेको यताबाट उतातिर ल्याउने, हाम्रो के भने केही बोट बिरुवाहरू धानको रोपो होइन, हामीलाई थाहा छ एकैचोटि हामी लगाउँछौँ, तर धेरै फलाउनलाई फेरि त्यसलाई एउटा एउटा उखालेर यता यतातिर लगाइदिन्छौँ। हाम्रो त्यस्तै हामी हाम्रा पापमा हामी मृत भएका थियौँ, तर ख्रीष्टले हामीलाई फेरि जोड्नु भएको छ। हाम्रो जीवन त्यो जीवनमा सारिएको छ ख्रीष्टको जीवनमा। र भने तपाईँ र मेरो लागि यहाँनिर दुईवटा जिम्मेवारी छ कि हाम्रो जीवन ख्रीष्टसँग जीवित उठेको कारण यहाँनिर दुईवटा जिम्मेवारी। पहिलो हो कि हामीले स्वर्गतिर मन हेर्नु पर्यो। हेर्नुहोस् है, स्वर्गतिर हेर्नु पर्यो, अनि अर्को स्वर्गका कुरामा मनन गर्नु पर्यो। अब यहाँनिर हामीले अगाडि हेऱ्यौँ भने माथिका कुराको खोजी गर भनेको के हो? हेर्ने। माथिका कुराको खोजी गर, के पाउँछ, के छ त माथिका कुराहरू प्रियहरू? जब हामीले हेऱ्यौँ भनेपछि माथिका कुरा भन्नाले स्वर्गीय कुराहरू। र यहाँनिर स्वर्गतिर हेर्नु भनेको डाँडामा, हिमालमा, पहाडको टुप्पामा गएर आकाशतिर हेर्नु भनेको होइन। यहाँनिर भन्न खोजेको चाहिँ के हुनुहुन्छ, ख्रीष्टतिर हेर, उहाँमा नै तिमीले ज्ञानको पूर्णता पाउँछौ, उहाँमा नै तिमीले सत्य जीवन त्यहाँनिर पाउँछौ, उहाँमा नै तिमीले त्यो साँचो जीवनको अर्थ त्यहाँनिर पाउँछौ भनेर यहाँनिर पावलले कलसीमा भएका विश्वासीहरूलाई बताइरहेका छन्। र त्यहाँ कलसीमा भएका विश्वासीहरूले भन्थे, हामीले ख्रीष्टमा विश्वास गऱ्यौँ त्यतिले हामीलाई पुग्दैन, हामीलाई अरू ज्ञान चाहिन्छ, हामीलाई फेरि त्यो खतना हामीले गर्नुपर्छ, अरू धर्महरू हामीले मान्नुपर्छ। येशू त मानिस बनेर आउनु भएन, उहाँ त स्वर्गदूत हुनुहुन्छ, हामीले उद्धार र मुक्ति पाउनलाई हामीले अरू पनि गर्नुपर्छ भन्ने तिनीहरूको सोच थियो। र यहाँनिर पावलले भन्छन्, स्वर्गतिर हेर, र हेरेर मात्रै हुँदैन, मन लगाऊ। त्यो हेर्नु भन्ने शब्द यसरी हेर्नु फर्किनु होइन, तर हेरिराख्नु अनि त्यहाँनिर मनन गर्नु, स्वर्गका कुराहरूमा मन लगाउनु, जसले गर्दा के हुन्छ, हामी ख्रीष्टद्वारा जीवित बनाएको हाम्रो जीवनको अर्थ त्यहाँनिर हामी पाउँछौँ, र जसले गर्दा त्यो स्वर्ग केन्द्रित जीवन हामी जिउन सक्छौँ। कि जसले गर्दाखेरि हामीलाई तिनी यदि हामीले जिनौँ भने प्रियहरू है, एकदम महत्त्वपूर्ण हो, यदि हामीले स्वर्ग केन्द्रित जीवन जिएनौँ, हामीले स्वर्गतिर मन लगाएनौँ, हामीले स्वर्गका कुराहरू हेरेनौँ भने यहाँनिर हेर्नुहोस् त, दुई पदको माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। यदि हामीले त्यहाँतिर मन लगाउँदैनौँ भने यो कुरो पक्का छ कि हामी पृथ्वीका कुरामा मन लगाउँछौँ, किनभने हाम्रो मन एक ठाउँमा बस्दैन। कि त हामीले स्वर्गका कुराहरूतिर मन लगाउँछौँ, होइन भने पृथ्वीका कुरातिर। तर पृथ्वीका कुरामा मन लगाउनु भनेको एकजनाले ठुलो स्वरले यहाँनिर 5 पद पढिदिनुहोस् त, यही अध्यायको के हो त्यहाँ हामी पाउँछौँ पृथ्वीका कुरामा मन लगाउनु भनेको।
यसकारण तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ, जो मूर्ति पूजा हो।
हेर्नुहोस्, यहाँनिर बताएको छ, यदि हामीले स्वर्गतिर ख्रीष्टतिर हामीले मन लगाउँदैनौँ भने हामी अवश्य नै पृथ्वीतिर मन लगाउँछौँ। त्यो चाहिँ पाप हो प्रियहरू, त्यो चाहिँ पाप हो, र जसले हामीलाई त्यो पापतिर हामीलाई डोर्याउँछ र हामीलाई त्यो ख्रीष्टतिर हामीलाई डोर्याउँदैन। हेर्नुहोस्, त्यसकारण हामीले हेऱ्यौँ भनेपछि दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा बताएको छ, यदि कोही ख्रीष्टमा छ भने त्यो, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरा बिति गएको छ।
नयाँ सृष्टि।
तर आज हामीले सायद यहाँनिर हाम्रो बिचमा शेरबहादुर दाई हुनुहुन्छ अनि म छु र हाम्रो यहाँनिर टिम के भन्छ हाम्रो कमिटी बोर्डहरू छ र हामीले एउटा फाइल बनाएका छौँ कि कतिजनाले ग्रहण गरे, कतिजनाले बप्तिस्मा लिए, त्यहाँनिर हामीले रेकर्ड राख्छौँ। र हामीले पल्टाएर हेऱ्यौँ भने त्यहाँनिर हामी धेरैजना व्यक्तिहरूको नाम ठेगाना हामी पाउँछौँ, तर हामी यहाँनिर धेरैजना कम छौँ। किन होला? किनभने उनीहरूले स्वर्गका कुराहरूमा मन लगाएनन् प्रियहरू, उनीहरूले संसारिक कुराहरूमा मन लगाए। र उनीहरूले ख्रीष्टमा केही व्यक्तिहरू छन्, तर केही धेरै व्यक्तिहरू टाढा भएका छन् र उनी बिलाएर गएका छन्। र एक दिन थाहा छ पृथ्वीका कुरा बिति जानेछ, तर स्वर्गका कुरा सधैँभरि रहिरहनेछ। भने तपाईँ र मेरो मन कतातिर छ? तपाईँ र मैले मन कतातिर लगाउँदैछौँ? यो आज तपाईँ र मेरो लागि। यदि हामीले स्वर्गतिर मन लगाएका छैनौँ, हाम्रो मन त्यो ख्रीष्टतिर छैन भने प्रियहरू, हामी अवश्य नै पृथ्वीका कुरातिर हामी मन लगाउँछौँ। र जसले यहाँनिर अगाडि बताएको छ, यिनी संसारिक कुराहरू हुन्, यसले हामीलाई नष्ट बनाउँछ हाम्रो जीवनमा। त्यसैले हामी त्यो ख्रीष्ट केन्द्रित जीवन जिउँ जसले हामीलाई अनन्तमा र पापमाथि विजयतिर डोर्याउँछ। आमेन। हामी अर्को कुरा हेरौँ कि जसले हामीलाई त्यो ख्रीष्ट केन्द्रित जीवन जिउनलाई सहायता गर्छ र हामीलाई उत्साह मिल्छ। दोस्रो हो कि हामी ख्रीष्टद्वारा सुरक्षित छौँ। हेर्नुहोस् है, पहिलो कुरो त हामी ख्रीष्टद्वारा जीवित उठाएका छौँ। जीवित मात्रै उठाएका छैनौँ, हामी अहिले पृथ्वीमै छौँ। अर्को कुरो हामी सुरक्षित छौँ। सुरक्षित भन्ने शब्द हामीलाई थाहा छ, यहाँनिर हामीले यो 3 पदमा यहाँनिर पाउँछौँ। किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाएको छ। यहाँनिर पावलले भन्छन्, तिमी मरेका थियौ, तिम्रो जीवन मरिसकेको थियो, तिमी आफ्नै पापमा। यहाँनिर अगाडि यशैयाको पुस्तक यशैया 64 को 6 पदमा यसरी लेखिएको छ, हामी सबै अशुद्ध मानिस झैँ छौँ र हाम्रा सबै धार्मिक काम फोहोर झुत्रा झैँ छन्। झुत्रा भनेको गार्बेज, कचरा डब्बा, तपाईँलाई थाहा छ। हाम्रा राम्रा भने काम त्यस्ता छन्। अनि अर्को कुरो, हामी सबै पात झैँ ओइलाइहाल्छौँ र हाम्रा पापले हामीलाई बतासले झैँ उडाइ लैजान्छ। यहाँनिर जब यदि तिम्रो पुरानो जीवन ख्रीष्टमा मरेको छैन भने, पुरानै कुरालाई हामीले पक्रिराखेका छौँ भने, आज तपाईँ र मेरो लागि च्यालेन्ज यहाँनिर दिँदैछ कि तिम्रो जीवन त ख्रीष्टमा सुरक्षित भएको छ, किन तिमीहरू यसरी जीवन जिउँदैछौ, किन पृथ्वीका कुराहरूमा मन लगाउँदैछौ, स्वर्गका कुराहरूमा होइन भनेर यहाँनिर पावलले आज तपाईँ र मलाई बताउँदैछ। र यहाँनिर धेरैजना मान्छेहरू यस्ता हुन्छन्। हेर्नुहोस् त, यहाँनिर तिमीहरूको जीवन ख्रीष्टसँग लुकाइएको छ। लुकाउने भन्ने शब्दलाई के भन्छ हामीले? यसो के हाम्रो घरमा मलाई थाहा छ, हाम्रो मम्मीहरूले हामी अरू के भन्छन् बदमहरू जब बिउको लागि अलगै राख्नुभयो भने त्यसलाई अलगै रूपमा भकारीमा कहाँनिर उहाँले पोको पारेर राख्नुहुन्छ, ताकि हामी नदेखौँ र हामी नखाउँ, त्यो बिउको लागि बचोस् भनेर। र यहाँनिर त्यस्तै कुराहरू लुकाइएर राखेको छ, देखाइएको छैन। फेरि तपाईँ र मेरो जीवन पनि त्यो अनन्तको जीवन ख्रीष्टसँग लुकाइएको छ, मान्छेहरूले देख्दैनन् र हामी पनि कति बेला देख्न सक्दैनौँ। किन देख्न सक्दैनौँ? हामी संसारिक कुराहरूमा मन लगाएका कारण। तर हामी देख्छौँ, हाम्रो जीवनमा आनन्द हामी देख्छौँ, शान्ति हामी देख्छौँ, उमङ्ग हामी देख्छौँ। एउटै कुरा हामीले जब स्वर्गतिर मन लगाउँछौँ। आमेन, हालेलुया। प्रभुले हामीलाई सहायता गर्नुभएको। हेर्नुहोस् त, यहाँनिर ती कुराहरू बताएको छ। र मलाई यो गएको महिना, अर्को साल के भन्छ त्यहाँ 3 महिनाको छुट्टी थियो, मलाई याद छ त्यो जुन या अप्रिल महिनामा, जहाँनिर मैले काम गरेको साउ त्यहाँनिर फरवरीमा मलाई भेट गर्नलाई आयो। म तँलाई 6 महिना 7 महिना भएको थियो भेट नभएको। ऊ भन्यो म तँलाई भेट्न चाहन्छु, आइज न त्यहाँ टेम्पलनिर भनेर। म त्यहाँ गएँ अनि उसले कारमा बसाल्यो अनि यहाँनिर हामी कलङ्गुट यो नवतारा रेस्टुरेन्टतिर हामी आयौँ। र आउँदै गर्दा उसको मुखमा त्यो खुसी मैले त्यहाँनिर देखेँ, त्यो आनन्द। उसले एकदम मलाई भन्यो कि हामी अगाडि बढ्दै जानुपर्छ, दोस्रो आगमन नजिकै छ, के त तयार छ, यस्ता कुराहरू जसले मलाई गर्यो। मैले भने किन आज यति खुसी भएर यसले कुराहरू यस्ता गर्दैछ भनेर मैले बुझ्न सकिनँ। तर त्यसको चेहराबाट मैले बुझेँ, नै केही त यसले जान्यो, केही त यसले बुझ्यो प्रभुको बारेमा, त्यसकारण यसले मलाई यति राम्रोसँग बताउँदैछ, फोर्स गर्दैछ। तर केही समयपछि मैले त्यहाँनिर मैले काम गरिरहेको रेस्टुरेन्टका केटाहरूलाई मैले फोन गरेँ, सो मलाई त सेफले घुमायो, यस्तो यस्तो कुराहरू गर्दै थियो, के छ उसको खबरहरू भनेर मैले सोधेँ। उसको एक हप्ता अगाडि नै उसको 1 वर्षको छोरो मरेको रहेछ र उसले त्यो मरेकोमा उसले भन्दै थियो मेरो छोरो जी उठेर जानेछ। मैले पछि फोन गरेँ, त यति खुसी भएर मलाई उत्साह दिएस्, तर मैले थाहा पाएँ तेरो यस्तो भएको रहेछ भने। होइन, म उसलाई भेट्नेछु, किनभने ऊ ख्रीष्टसँग जी उठाएको छ र त्यति मात्र होइन, ऊ ख्रीष्टमा सुरक्षित छ भनेर उसले मलाई बतायो। हेर्नुहोस्, त्यो खुसी जब हामी ख्रीष्टमा छौँ भने प्रियहरू, त्यो सुरक्षित हामी राखिएका छौँ। तर आजभोलि यस्ता मान्छेहरू हाम्रो बिचमा आइपुग्छन् र उनीहरूले भन्छन् यो ख्रीष्टमा मात्रै, तिमीले ख्रीष्टमा विश्वास गरेर मात्रै हुँदैन, तिमीले अरू कुराहरू पनि गर्नुपर्छ जसले तिमीलाई सुरक्षित राख्न सक्छ। धेरै मान्छेहरू यस्ता कुराहरू आउँछन्, झुटा शिक्षाहरू हाम्रो बिचमा आइपुग्छन्। यहाँनिर के भन्छन्, मातालाई पनि मान्नुपर्छ भन्ने कुराहरू पनि गर्छन् मान्छेहरू। कतिजनाले भन्छन् यदि तिमीहरूले त्यो जब प्रार्थना, विशेष गरी दिदीबहिनीहरूलाई हामीले जब प्रार्थना गर्दाखेरि यदि तिमी टाउको छोपेर प्रार्थना गर्दैनौ भने तिमी ख्रीष्टमा मुक्ति पाएकोमा गनिँदैन। धेरैजना व्यक्तिले यदि तिमी अन्य भाषा बोल्दैनौ भने तिमीले मुक्ति पाएकोमा पक्का हुँदैन। कतिजनाले यति पनि भन्छन् तिमीले 40 दिनसम्म उपवास बसेनौ भने तिमीले मुक्ति पाउँदैनौ। हेर्नुहोस् त, मान्छेले काममा फोकस गरिरहेछन्, त्यो ख्रीष्टसँग लुकाइराखेको जीवनलाई देख्दैनन् प्रियहरू, जसले हामीलाई के गराउँछ, मानिसका नीति नियम, मानिसले भनेका कुरातिर लगाउँछ र ख्रीष्टका कुरातिर केन्द्रित गराउँदैन। र आज तपाईँ र मलाई यहाँनिर प्रभुको वचनले भन्न खोजेको यही हो कि हाम्रो मुक्ति पक्का छ। केही कुराले पनि हामीलाई ख्रीष्टको मुक्तिबाट छुटाउन सक्दैन। र कोही व्यक्ति आएर भन्छ तपाईँलाई यदि तिमीले यो गर्दैनस् भने त साँचो गरी बचाएको हुँदैनस् भनेपछि तपाईँले यो पद देखाउनुहोस्, भन्नुहोस् मेरो जीवन ख्रीष्टसँग लुकाएको छ। आमेन।
आमेन।
यो कुरा तपाईँले बताउनुहोस्, तैँले भनेका कुराहरूमा होइन, हेर यहाँनिर मेरो जीवन त ख्रीष्टसँग छ भनेर हामीले बताउनु जरुरी छ। जसबाट हामी के हुन्छौँ, हामी ख्रीष्टका कुराहरूतिर मन लगाउँछौँ, हामी स्वर्गका कुराहरूमा हाम्रो सोच अनि हाम्रो विचारलाई हामी लगाउँछौँ। त्यसकारण प्रियहरू, यस्ता व्यक्तिहरू पनि आउँछन्, तपाईँ सावधान रहनुहोस्, तपाईँ सतर्क रहनुहोस् र प्रभुको वचनमा र स्वर्गका कुराहरूमा केन्द्रित दिनुहोस्। र अर्को कुरो कि हामी स्वर्गीय जीवन, स्वर्गका जीवनतिर हामी केन्द्रित गर्नको लागि हामीले हेऱ्यौँ। पहिलो कुरो, ख्रीष्टद्वारा हामी जीवित उठाएका छौँ, ख्रीष्टले हामीलाई सुरक्षित पारिदिनु भएको छ, हाम्रो मुक्ति पक्का छ, हामी पक्का स्वर्ग जानेछौँ यदि साँचो रूपमा विश्वास गर्छौँ भने मात्रै। फेरि अर्को कुरो हामी हेर्नेछौँ, हामी ख्रीष्टसँग महिमित हुनेछौँ। यो एकदम आनन्दको कुरो छ है। यो हामी अहिले देख्दैनौँ, तर हामी पछि हेर्नुहोस् त, यहाँनिर 4 पदमा ख्रीष्ट जो हाम्रा जीवन हुनुहुन्छ उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। यहाँनिर के बताउन खोजिरहेको छ भन्नुहुन्छ भने, जब हामी त्यो प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ, जब हामी स्वर्गमा जानेछौँ, जब हामी परमेश्वर पितालाई त्यहाँनिर महिमामा देख्नेछौँ, प्रभु येशू ख्रीष्टलाई यहाँनिर परमेश्वरको दाहिने बाहुलीपट्टि, यहाँनिर अगाडि हेर्नुभयो भने एक पदकै त्यहाँनिर बताएको छ, परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ प्रभु येशू ख्रीष्ट। त्यो आदरको स्थानमा, त्यो सम्मानको स्थानमा, त्यो शक्तिशाली स्थानमा त्यहाँनिर बस्नु भएको छ। त्यसकारण त हामीले त्यहाँनिर अगाडिको खण्ड हेऱ्यौँ नि, हामीलाई ख्रीष्टको प्रेमदेखि कसैले पनि अलग बनाउन सक्दैन, हामी सुरक्षित छौँ भनेर। र हामी यहाँनिर अर्को कुरा हेर्दैछौँ कि हामी ख्रीष्टसँग महिमित हुनेछौँ। र यो महिमित भन्ने शब्द र ख्रीष्टसँग पवित्रीकरण, महिमित र धर्मीकरण एकैपटक हुन्छ जति बेला तपाईँले प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुभयो, जति बेला तपाईँले प्रभु येशू ख्रीष्टलाई मेरो उद्धार र मुक्तिदाता भन्नुभयो, त्यति बेला तपाईँ धर्मी ठहरिनुभयो, त्यति बेला तपाईँ पवित्रीकरण हुनुभयो। त्यति मात्र होइन, अब आउँदा दिनमा तपाईँ महिमित हुनुहुनेछ जब ख्रीष्टको दोस्रो आगमन हुन्छ र जसले हामीलाई त्यो महिमामा डोर्याउनु हुनेछ, यो प्रभु येशू ख्रीष्टको प्रतिज्ञा हो। किनभने हामीले अगाडिकै यहाँनिर मुख्य कुरा त्यो ख्रीष्टको प्रेमदेखि हामीलाई कसैले पनि अलग बनाउन सक्दैन। त्यसकारण यहाँनिर रोमी 8 अध्यायमा त्यहाँनिर लेखिएको छ, रोमी 8 अध्यायको 37, 38, 39 पदमा यसरी लेखिएको छ, होइन यी सबै कुरा हामीलाई प्रेम गर्नुहुने, हामी माथि विजयभन्दा अझ बढी छौँ, होइन विजेताभन्दा पनि अझ बढी छौँ, किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतले वा प्रधानताले, वर्तमान कुरा वा पछि हुने कुरा, शक्तिहरूले, उचाइले वा गहिराइले, सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट हाम्रा प्रभु येशू ख्रीष्टमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग बनाउन सक्दैन। आमेन।
आमेन।
हेर्नुहोस्, यो आनन्दको कुरो यहाँनिर राखिएको छ। त्यसकारण हामी ख्रीष्टसँग महिमित हुनेछौँ, किनभने हामी त्यहाँ पक्का सुरक्षित छौँ। र त्यो महिमित जब हामी हुनेछौँ ख्रीष्टको दोस्रो आगमन। र धेरैजना व्यक्तिहरूले यसरी बताउँछन्, ख्रीष्ट महिमित हुनुहुन्छ, ख्रीष्ट महिमित हुनुहुन्छ। यति मात्र होइन प्रियहरू, ख्रीष्टमा त्यो महिमा छ जो तपाईँ र मलाई दिनुहुनेछ। आमेन। त्यो महिमा हामी देख्छौँ जब त्यो ख्रीष्टले हामीलाई दिनुहुनेछ।
आमेन।
हेर्नुहोस्, तपाईँले पहिलो यूहन्नाको पत्र, पहिलो यूहन्ना 3 अध्यायमा हामीले त्यहाँनिर हेऱ्यौँ भने पहिलो यूहन्ना 3 अध्यायको 2 पदमा यसरी बताएको छ, म तपाईँको निम्ति पाठ गरिदिन्छु। प्रिय हो, अहिले हामी परमेश्वरका सन्तान हौँ र हामी के हौँला सो अहिले प्रकट भएको छैन। यति हामी जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै, हेर्नुहोस् त, हामी ख्रीष्ट जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ। प्रभु जति महिमित हुनुहुन्छ, उहाँको त्यो आदर, उहाँको त्यो महिमा परमेश्वरले हामीलाई दिनुहुनेछ। त्यसकारण त प्रेरित पावलले भन्दछन् कि पहिलो प्रेरित पावलले भन्दछन् फिलिप्पी 1 अध्यायको 21 पदमा, मेरो निम्ति जिउनु ख्रीष्ट हो, मर्नु, कसलाई थाहा छ त्यो पद? मेरो निम्ति जिउनु ख्रीष्ट हो, मर्नु लाभ हो। हेर्नुहोस् कसरी मर्नु लाभ हुन्छ, किनभने म त्यो महिमामा उठाइलिनेछु भन्ने पावलले त्यहाँनिर बताउँदैछ। र तपाईँ र म पनि त्यो महिमामा हामी उठाइलानेछौँ, त्यो महिमितमा हामी जानेछौँ। त्यसकारण यहाँनिर तपाईँहरूमध्ये सबैजना या त जसलाई भेटाउनुहुन्छ रोमी 14 अध्यायको 8 र 9 पद पढिदिनुहोस् त, अलि 8 अनि 9 पद।
आपसमा प्रेम गर्ने बाहेक कसैको केही कुरामा ऋण नहोस्, किनकि आफ्नो छिमेकीलाई प्रेम गर्नेले व्यवस्था पुरा गरेको हुन्छ।
होइन, त्यो होइन,
हजुर,
त्यो होइन,
रोमी 8:8।
14 को 8 पद रोमी।
होइन।
यदि हामी बाँच्छौँ भने प्रभुकै निम्ति बाँच्छौँ र मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ। चाहे हामी बाँचौँ चाहे मरौँ, हामी प्रभुकै हौँ। यसको निम्ति ख्रीष्ट मर्नुभयो र फेरि जीवित हुनुभयो कि उहाँ मरेकाहरू र जीवितहरूका दुवैका प्रभु हुन्।
हेर्नुहोस् यहाँनिर बताएको, चाहे हामी मरौँ प्रियहरू, चाहे हामी जीवित जिउँ, हामी एउटै कुरा गरौँ, ख्रीष्टको निम्ति जिउँ। र अब जब हामी यहाँनिर छौँ, यहाँनिर बताएको छ जो हाम्रो जीवन ख्रीष्टमा हुनुहुन्छ उहाँ प्रकट हुनुहुँदा तिमी पनि उहाँसँग महिमित हुनेछौ। र हाम्रो जीवनमा हामी यहाँनिर छौँ, दुखी, कमी, कष्ट, घटी अवश्य नै छ, होइन? कहिले पनि पुरा छैन। र मलाई यो घटी, कमी, कमजोरीको कुरा गर्दा एउटा कुरो याद आउँछ, सायद तपाईँहरूमध्ये अलि धेरैजना पहाडको हुनुहुन्छ भने याद छ होला, घट्ट, हाम्रो घरमा घट्ट छ, तर आजभोलि बेच्नुभयो। र जब त्यहाँ घट्ट आजभोलि जब घट्ट त्यहाँ घोटालो भन्छ, जसले घट्टको हेरफेर गर्छ, उहाँले मलाई बताउँदै हुनुहुन्थ्यो, कहिल्यै पनि म यो घट्टलाई एक दुई महिनासम्म केही पनि काम नगरेर चलाउन सक्दैन। कि त म कुलो पुज्न जान्छु, कि त तलबाट त्यो अन्न चुन्छ त्यहाँनिर टाल्नुपर्छ, कि त त्यो पातो फेर्नुपर्छ, कि त त्यहाँनिरको काठ हामीले हाल्नुपर्छ। एउटा पनि काम छैन जो म हरेक दिन आएर एउटा न एउटा काम म गरेरै जान्छु, कहिले यो पुरा हुँदैन। त्यसैले तपाईँ र मेरो जीवनमा पनि प्रियहरू, हामीले सोचे जस्तो यदि हामी पृथ्वीका कुरामा मन लगाउँछौँ, स्वर्गका कुराहरूमा मन लगाउँदैनौँ भने कहिले पनि पूर्ण हुँदैन। हेर्नुहोस्, तर जब हामी स्वर्गका कुराहरूमा मन लगाउँछौँ अनि हामी बढ्दै जान्छौँ, हामी ज्ञानमा बढ्दै जान्छौँ, ख्रीष्टमा हामी बढ्दै जान्छौँ। ख्रीष्टमा यहाँनिर अगाडि पावलले त्यही कुरा यहाँनिर बताउँदैछन् कि उनले यहाँनिर कलसी 1 अध्यायको 28 पदमा उनले यसरी यहाँनिर बताउँछन्, प्रत्येक मानिसलाई चेतावनी दिँदै र प्रत्येक मानिसलाई सारा बुद्धिमा सिकाउँदै हामी उहाँलाई घोषणा गर्छौँ। हेर्नुहोस् त, प्रत्येक मानिसलाई हामी चेतावनी दिन्छौँ कसरी जीवन जिउने हो। प्रत्येक मानिसलाई हामी यो बुद्धिमा, हामी यो सारा बुद्धिमा हामी यो घोषणा गर्दछौँ कि ख्रीष्ट नै प्रभु हुनुहुन्छ। र यति मात्रै होइन, यस हेतुले कि प्रत्येक मानिसलाई ख्रीष्टमा परिपक्व बनाएर प्रस्तुत गर्न सकौँ। प्रत्येक व्यक्तिलाई बलियो क्रिस्चियन, एक बलियो विश्वासी, जस्तो सुकै आँधी आए पनि त्यो स्वर्गका कुराहरूतिर मन लगाउने, ख्रीष्टका कुराहरूतिर मन लगाउने व्यक्ति हामी बनाउँछौँ भनेर यहाँनिर पावलले भनेका छन्। र त्यो कुरो आज तपाईँ र मेरो लागि हो। र म तपाईँलाई जाँदा जाँदै अन्तिममा एउटा चेतावनी दिएर जान चाहन्छु, जो चाहिँ यहाँनिर हाम्रो बिचमा जवानहरू हुनुहुन्छ धेरैजना। आज हामी सुसमाचारको लागि पनि गयौँ। तपाईँसँग भएको हामीले जसलाई आज सुसमाचार सुनायौँ उनले हाम्रो जीवन देखेका छैनन् प्रियहरू। खालि हामीले ट्र्याक दियौँ, आयौँ र हामीले यो पनि भन्यौँ, यदि कोही तपाईँको मित्र आउँछ भने यो गोवा नेपाली इमानुएल चर्चमा पठाइदिनु होला र यो नम्बर छ, हामीलाई फोन गर्नुहोला भनेर। तर महत्त्वपूर्ण सुसमाचार तपाईँ र मेरो जीवनबाट प्रकट हुनुपर्छ। जब तपाईँ काम गरिरहेको ठाउँमा फलाना व्यक्तिले स्वर्गका कुरातिर मन लगाउँछ, पैसातिर होइन, उसको लागि एउटा प्रभु हुनुहुन्छ, ऊ उसको लागि जीवन जिउँदैछ। साउले दिएको 10,000, 5,000, 2,000 पैसाको लागि होइन भनेर त्यो व्यक्तिले जब जान्छ नि, जब बुझ्छ नि, तपाईँको जीवनबाट उसले ए यो जवान अवस्थामा छ, यो युवा अवस्थामा छ, एउटै लक्ष्य छ, कि ख्रीष्टलाई देखाउनु, ख्रीष्टको निम्ति जिउनु। तब उहिले के गर्नेछ त्यहाँनिर? मलाई पनि लगेर जा चर्चमा, मलाई पनि सुना प्रभुको बारेमा। यो जीवन हामीले जिउनु जरुरी छ। र जो हाम्रो बिचमा यहाँनिर दाजु हुनुहुन्छ, अलि मभन्दा पाको हुनुहुन्छ, तपाईँहरूलाई म यही भन्न चाहन्छु, तपाईँको मन, तपाईँको इच्छा र तपाईँको योजना कतातिर केन्द्रित छ? स्वर्गका कुरातिर केन्द्रित छ कि पृथ्वीमा भएका कुराहरूतिर केन्द्रित छ? या त हामी आफ्नै योजना बनाउँदा बनाउँदै परमेश्वरको योजना के हो स्वर्गमा त्यो बिर्सी पठाएका छौँ। आज तपाईँ र मैले हेर्नुपर्ने र आफूले बुझ्नुपर्ने यो चेतावनी यहाँनिर बाइबलबाट आज हामीलाई दिएको छ। हामी कसरी जीवन जिउँदैछौँ हामीलाई थाहा हुँदैन प्रियहरू। र जब हामी योजना बनाउँछौँ, जब हामी लक्ष्य राख्छौँ, ख्रीष्टलाई राखौँ, पृथ्वीमा भएका कुराहरूमा होइन, एक दिन बितेर जानेछ। किनभने हामी बनाउला, मैले त्यसको विरोध गरेँ, हामी बलियो घर बनाउला, हामी राम्रो व्यवस्थित जीवन हामी जिउँला, तर हामी पूर्णता त्यसमा हामी पाउँदैनौँ। कहीँ न कहीँ कमी भइ नै हाल्छ। तर एउटै कुरामा पूर्णता छ, ख्रीष्टमा पूर्णता छ। र हाम्रो बिचमा यहाँनिर दिदीबहिनीहरू हुनुहुन्छ, आमा दिदीबहिनी यहाँनिर हुनुहुन्छ। तपाईँहरूको लागि आजको वचनबाट तपाईँले कसरी सिकाउँदै हुनुहुन्छ? आज हामी छलफल गर्दैछौँ आफ्नो नानीहरूलाई। यही भएका थोकहरूको विषयमा बताउँदै हुनुहुन्छ कि स्वर्गमा भएका कुराहरूको विषयमा बताएर सुसमाचार सुनाउँदै हुनुहुन्छ? तपाईँ हो पहिलो बच्चाको शिक्षक, तपाईँ हो पहिलो टिचर, तपाईँ हो पहिलो गुरु जसलाई सुसमाचार सुनाउनु। हामीले त पाएनौँ सन्डे स्कुलमा हुर्किन, तर अब नानीले सन्डे स्कुलमा हुर्काउनु जिम्मा तपाईँको। तपाईँले कसरी सिकाउँदै हुनुहुन्छ आफ्नो नानीहरूलाई? स्वर्गका कुराहरू बताउँदै हुनुहुन्छ कि पृथ्वीमा भएका थोकहरूमा तपाईँले राख्नु भएको छ, जसले भोलि गएर यदि भोलि नै प्रभु आउनुभयो भने मेरो आमाले बताएको कारण म स्वर्गमा छु आमा भनेर तपाईँको अगाडि गर्व गर्न सकोस्। आमेन।
आमेन।
त्यो जीवन हामी जिउँ प्रियहरू। र हामी सम्पूर्णलाई थाहा छ, हामी मोबाइल वाट्सएपमा हामी घन्टौँ, युट्युबमा घन्टौँ समय बिताउँछौँ। के दिनमा कमसेकम 5 मिनट 10 मिनट स्वर्गका कुराहरूतिर मन लगाउनु भएको छ? ख्रीष्टमा मन लगाउनु भएको छ? सोच्नु भएको छ? आज तपाईँ र मेरो लागि हामी घन्टौँसम्म युट्युब पिक्चर हेरेर समय बिताउँछौँ, तर वचनमा र ख्रीष्टमा हामी समय बिताउँदैनौँ। हामीलाई 5 मिनट प्रार्थना गाह्रो हुन्छ। पावलले त्यही भएर भन्छन्, स्वर्गका कुरामा मन लगाऊ, यहाँनिर पृथ्वीमा भएका कुराहरूमा होइन, जसले तिमीलाई पापमा लग्नेछ, जसले तिमीलाई दबाएर राख्नेछ। यदि हामी तपाईँ यहाँ बिचमा कोही हुनुहुन्छ जसले साँचो रूपमा प्रभुलाई विश्वास गर्नुभएको छैन र गरेर पनि यदि पृथ्वीकै कुराहरूतिर, संसारकै कुराहरूतिर मन लगाउनुहुन्छ भने आज तपाईँको लागि यो चेतावनी छ, स्वर्गका कुरा ख्रीष्टमा मन लगाउनुहोस्, जहाँमाथि तपाईँ पापमाथि विजय जीवन जिउनुहुनेछ र त्यो ख्रीष्टमा त्यो महिमामा प्रकट हुनुहुनेछ। आजको दुःख कष्ट केही पनि होइन। आज हामी दिनभरि बिहान त्यो पसिना पसिनामा हामी घुम्यौँ, त्यो केही पनि कष्ट होइन। जब हामी महिमामा प्रकट हुनेछौँ, जब हामी ख्रीष्टलाई जस्ताको तस्तै हामी देख्नेछौँ, जसरी हामी ख्रीष्टसँग एकदम महिमित हुनेछौँ प्रियहरू, त्यो कुरा सोच्नुहोस्, मन लगाउनुहोस् स्वर्गका कुराहरूमा, किनभने हामी त्यो ख्रीष्टसँग जीवित उठाएका छौँ, हामी ख्रीष्टसँग सुरक्षित भएका छौँ, हामी ख्रीष्टद्वारा महिमित पनि पारिनेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु हामीलाई सहायता गरिदिनुहोस्। महान जीवित अनि जिउँदो स्वर्गमा विराजमान हुनुहुने प्रभु येशू, हामी तपाईँलाई यस समय धन्यवाद दिन्छौँ कि हामीले यदि पृथ्वीका कुराहरूतिर मन लगाएका छौँ भने हामीलाई क्षमा गरिदिनुहोस् प्रभु, र स्वर्गका कुराहरूमा मन लगाउने व्यक्ति बनाउनुहोस् जो तपाईँ हुनुहुन्छ। र स्वर्गका कुराहरूमा मन लगाउनलाई तपाईँको वचन हाम्रो निम्ति पर्याप्त छ प्रभु, किनभने हामी तपाईँसँग जी उठाएका छौँ, हामी तपाईँमा सुरक्षित छौँ र हामी तपाईँमा महिमित पनि हुनेछौँ प्रभुजी। हामीलाई त्यो हृदय अनि तपाईँले मन दिनुहोस्। यहाँनिर हुनुभएका जतिले तपाईँको वचन सुन्नुभयो उहाँको हृदयमा तपाईँ बोल्नुहोस् प्रभुजी। तपाईँको वचनद्वारा त्यो स्वर्गका कुराहरूमा मन लगाउने व्यक्ति बनाउनुहोस्, पृथ्वीमा भएका कुराहरूमा अल्झिने होइन प्रभुजी। जो पछि महिमामा प्रकट हुनेछ, जो पछि तपाईँको अगाडि हामीले लेखा दिनुपर्नेछ। प्रभु हामीलाई सहायता गर्नुहोस्, अगुवाई गर्नुहोस् र तपाईँको वचनको योग्यको जीवन जिउनलाई हामीलाई त्यो ज्ञान बुद्धि दिनुहोस् भनी बिन्ती प्रार्थना गर्दछौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। वचन सुनाइमा प्रभुले।